हेलो हेलो, सम्पूर्णमा नमस्ते। छ्याजालो आयो पाछा छ। हजुरहरू सबै सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ है। आज चाहिँ हाम्रो चाहिँ यहाँ दिदी भेनाको घरमा चाहिँ बार्बिक्यू गर्ने प्लानिङ थियो है। पानी परेर यति समस्या भयो कि त्यो खानालाई है, पानीमा फेरि भिज्दै बनाउँदैछ बिचराहरू एउटा कुनामा बसेर पोल्दैछ है। अब मोलिहाल्यो, त्यत्रो मासुहरू बनाएर खानै पर्यो है। हालत खराब छ हाम्रो, तैपनि हामीले चाहिँ खानेकुरा चाहिँ बनाएर खाना चाहिँ छोडेको छैनौँ है, खानेछौँ है। चाहिँ रमाइलो चाहिँ अब त्यति सोचे जस्तो चाहिँ पानीले डिस्टर्ब गरेपछि बाहिर बसेर खान पाइएन, शीतलोमा डिस्टर्ब चाहिँ भयो, भए पनि हामीले चाहिँ टेरेको छैनौँ है। हामी चाहिँ एकदम बनाएर खानेवालामै छौँ है। अब हजुरहरूले चाहिँ पुरा भिडियो हेरिदिनु होला है। भने हामीलाई चाहिँ सब्सक्राइबको खाँचो छ, भर्खरै सुरुवात गरेको हामीले भिडियोहरू चाहिँ हामीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। हजुरहरूलाई एकदम एकदम हाम्रो चाहिँ एकदम रिक्वेस्ट हो यो भनेको चाहिँ हामी सुरुवात गर्दैछौँ। हजुरहरूको एकदम मायाको खाँचो छ हामीलाई है, माया गरिदिनु होला। हामी म चाहिँ भर्खरै, उनीहरूले चाहिँ सबै पोलेर भ्याइसकेको रहेछ, म चाहिँ भर्खरै आएछु है। त्यही भएर यहाँ चाहिँ काम सबै भ्याइसकेछ, अब खाना मात्रै बाँकी छ, उनीहरूले पोलेर भ्याइसकेछ। हेर्दै गर्नु होला। बाई। म भ्याउने बेला पऱ्यो है। ल बार्बिक्यू खाने प्लानिङ भएको, यहाँ पानी परेर यस्तो हालत भयो। यस्तो बेलामा चाहिँ ट्रस्ट चाहिन्छ क्या है, त्यही भएर।
परेर मात्रै हुन्छ त्यस्तो।
ल धुवाँ पनि त्यस्तै, पानी पनि त्यस्तै परेछ यहाँ।
मैले कराएको।
ढिलो भएको कारणले सबै दिदीले पोलेर भ्याइसक्नु भएछ है। पहेटा, ललिपप, ओहो पोर्क मिट, बङ्गुरको मासुमा पल्केर हो भन्ने रातो गरेर पोलेछ है यिनीहरूले। म कस्तो ढिलो भयो कि मैले पोलेको भिडियोहरू राख्न पाइएन। ल यहाँ रेडी हुँदैछ है, पोलेर नि भ्याइयो है। यहाँ बसेर यस्तो गरेर खान मन थियो शीतलोमा। यो बर्सातले हामीलाई डिस्टर्ब गर्यो, दुःखको कुरो, पुरै पानी यहाँ यस्तो दलदल भयो है। यो बेलामा चाहिँ यहाँ ट्रस चाहिएको अवस्था। अब यो भर्याङ हटाएर यहाँ ट्रस हाल्नुपर्छ ल दिदी भेना पछि।
एक्जाम दिन जाने, एक्जाम दिन जाने, गाडीतिर गएर त्यसरी काफी के हेरेर मलाई डर लाग्ने।
ए किरण, किरणलाई त आज त कङ्ग्रेचुलेसन भन्न पर्यो नि है। किरण गुरुङ 12 पास भएको अवस्था। किरण र प्रकर 12 पास भएको उपलक्ष्यमा खाएको है भन्ने अरे। यो प्लानिङ चाहिँ तिमीहरू पास हुन्छ भनेर पहिले गरेको हो कि फेरि?
रिजल्ट आउँछ भने आज के खाने?
ल फाइनल्ली खाइसक्यो हामीले।
अरू दिन मैले धुने हो, मैले धुन्छु, आज चाहिँ मेरो छोरीले धुन्छ।
पन्छाको कपाल कति लामो हो? भन्छ पन्छाको कपाल कति लामो देखेको पछाडि त।
मैले धुन्छु नि धुन त।
के भन्छ दिदीले? खुलाइदिन पर्यो।
अनि पछाडि
प्लास्टिक।
बुहारीको आँट लाग्छ। धेरै भयो अनि ढोका खोल्दा।
ल फिनिस्ड अब। स्मृति भाँडा म धुन्छु के?
ए आउनुहोस् न त, खै दिनु हजुरको फोनमा समातिदिन्छु। म भिडियो गरिदिन्छु।
रन सुके बोडी देखाएको हो। अब
तेरो एक्सपोज भयो, अब तेरो एक्सपोज भयो।
केही हुँदैन।
तेरो बिल्ला हुन्छ नि त, तेरो फ्यान।
किन बिल्ला हुने अन्त? बडी बने है छ हो। कति धेरै खायो नि, कति धेरै खायो भोटेले? के खायो? पोर्क खायो कि चिकन खायो? अनि उस खायो कि खाएन? पोर्क खायो कि खाएन? खाएन। Oh my God, oh my God. भोटेको मुख त कति ठुलो भएको भए, किन ठुलो भएको? फाइनल्ली हामीले चाहिँ सबै खाएर सकेर है अब गफ गरेर बसिरहेका छौँ। उता चाहिँ पनिसा र के अरे स्मृतिले चाहिँ भाँडा धुँदैछौँ। हामी चाहिँ यहाँ गफ गर्दै खाना पचाउँदै, अब के गर्नु त है, गफ गाफ गर्दै। ल खाएर नि भ्याइयो। दिदी भेनालाई धन्यवाद,
धेरै धेरै धन्यवाद,
धेरै धेरै धन्यवाद।
ल ल welcome छ, welcome.
मिठो कुरा, चिसो कुरा, तितो कुरा।
मिठो तितो।
किरणले न मुख पनि आ गरे हाँसेको हाँसेको गरे अब।
बाई बाई है।
अब सधैँ आइराख्ने माइत त होइन, कहिले कहिले आउने नि हुनै पर्यो नि है दिदी।
बोलाइ मात्र आउने हो।
कति वर्षमा होला? 5 वर्षमा आयो।
आइरहेको छु। पोहोर पनि आएको
पोहोर अस्ति भर्खर नि आएको थियो।
अस्ति भर्खर त्यो उसलाई
पनि आएको थियो है।
आइरहेकै छ त।
म आएपछि आयो एकचोटि।
के अरे
मामाको भिजा सकेर एक महिना के अरे
किरण सानो मान्छे भएपछि कस्तो हुन्छ देखा।
सब भाँडा है मन भित्र बस्नु नि। होइन मान्छे उता निस्किन्छ अस्ति बाहिर है।
किन अफ गरिदिएको झन्?
निस्किनु त तल तल झर्दैन। ल हे माइली
ल
ल राम्रो छ।
अलक्क।
आकाशे त फुतफुत हावा।
त्यो भाषा बुझेन है, भाषा बुझेन।